फुलको आँखामा फुलै संसार।
हेलो सम्पूर्ण मित्रहरूमा म राजुको तर्फबाट नमस्कार। हजुर, आनी छैन डोल्माले गाउनुभएको यो सुन्दर गीतसँगैको सुरुवातले गर्दा यहाँले बुझिसक्नुभयो होला आज म सकारात्मक सोच र नकारात्मक सोचको बारेमा चर्चा गर्दैछु। साँच्चै हामीले जस्तो आँखाले हेर्छौँ संसार त्यस्तै देख्छौँ। सकारात्मक सोचले जीवनमा सुन्दरता थपिदिन्छ भने नकारात्मक सोचले जीवनमा पीडा थपिदिन्छ। भनिन्छ नि, बोल्यो कि पोल्यो, मतलब विचार पुर्याएर बोल्नुपर्छ। तर म भने बोल्दा मात्र होइन, सोच्दा पनि विचार पुर्याउनुपर्छ भन्न चाहन्छु। त्यसैले अब बोल्यो कि पोल्यो मात्र नभनौँ, सोच्यो कि घोच्यो पनि भन्न थालौँ। किनभने सोचाइले हाम्रो वर्तमान मात्र नभएर हाम्रो भविष्यको पनि निर्धारण गर्छ। तपाईँले आज सोचेको सोच नै भविष्यको यथार्थ भोगाई हुनेछ। हामी जस्तो सोच्छौँ उस्तै हुन्छौँ, सोचाइ अनुसारको जीवन भोगाई हुनेछ। त्यसैले राम्रो सोचौँ, शुभ सोचौँ। सकारात्मक व्यक्तिलाई सेवा गर्ने सेवक मिल्छ, नकारात्मक व्यक्तिलाई जीवनको नमिठो सबक मिल्छ अनि आफ्नै जिन्दगीले धोका दिन्छ। एउटा सानो गेडा फलको बीजले विशाल वृक्ष बनाउने क्षमता राख्छ। हाम्रो सोच पनि बीज जस्तै हो, बिउ जस्तै हो। अब तपाईँ आफ्नो दिमागमा फलको बिउ रोपेर हजारौँ फल फलाउन चाहनुहुन्छ कि विषको बिउ रोपेर विष फलाउन चाहनुहुन्छ? रोजाइ तपाईँको। साँच्चै मित्रहरू, नकारात्मक सोच विष नै हो, पोइजन नै हो, तर यो स्लो पोइजन हो, हामीलाई बिस्तारै बिस्तारै गरेर मार्दिन्छ। त्यसैले भन्न मन लाग्यो, नकारात्मक सोच कुनामा खोज, सकारात्मक सोच सबैतिर खोज, कालो सोच जीवनको बोझ, राम्रो सोच जीवनमा मोज। यदि जुनसुकै घटनामा पनि नकारात्मक मात्रै देखियो भने त्यसले हामीलाई आदत नै बनाउँछ र नकारात्मकताले भरिएको मान्छेले राम्रो भित्र पनि नराम्रो देख्छ, साथीको मुस्कानमा षड्यन्त्र देख्छ, श्रीमतीको मायामा शङ्का गर्छ, दुःख पायो भनेर सहयोग गर्न जाँदा पनि सबैको अगाडि इन्सल्ट गराउन नाटक गरेको भन्छ अनि आफन्तको प्रगतिमा रिस, डाहा र ईर्ष्या गर्छ। सम्मान दिएर नरमसँग बोल्यो भने चिप्लो घस्दै फसाउन आयो भन्छ, अलिक कड्केर बोल्यो भने इन्सल्ट गर्यो, मेरो रिस गर्यो भन्छ। यस्ता मानिसले अर्थलाई अनर्थ लगाइदिन्छ। नकारात्मकताले जकडिएको मान्छेले सबैतिर कालो नै कालो देख्छ, कतै राम्रो देख्दैन र उसको जीवन पनि कालो नै बन्छ। नकारात्मकताको आदत एकदम डरलाग्दो हुन्छ, जसले हामी सँगै बसेर हामीलाई प्यार गरे जसरी हाम्रै टाउकोमा घुमिरहन्छ। जब हाम्रो योसँग डिप लभ पर्छ अनि बिस्तारै बिस्तारै डस्दै जान्छ र यसको डसाइ सहनै नसक्ने बडो पीडादायी हुन्छ र यो स्टेजमा मानिस पूर्ण रूपमा मानसिक रोगी हुन्छ। तपाईँ राम्रो सोचिरहनु भएको छ भने खुसी हुँदै, ढुक्क हुँदै आनन्दले गहिरो निन्द्रामा पुग्नुहुन्छ। तर यदि नकारात्मक सोचिरहनु भएको छ भने त्यसले शङ्का उब्जाउँछ, शङ्काले उपशङ्का अनि डर, पीडा जन्मिन्छ, जसले हाम्रो निन्द्रा खलबलाइदिन्छ, निद्रा भगाइदिन्छ। नकारात्मक सोच्ने व्यक्तिहरू रिस, डाहा, ईर्ष्या, घमण्ड मिश्रित वा आफ्नै जीवनका नराम्रा घटनाहरू, जीवन बर्बाद भएको, खत्तम भएको कल्पनामा डुबिरहेका हुन्छन्। त्यसैले म भन्न चाहन्छु, तपाईँ कल्पनामा डुब्दा पनि मुख मिठ्याउँदै सुन्दर भविष्यको कल्पनामा डुब्नुहोस् अनि आफ्नो जीवन सुन्दर होस् भन्ने चाहँदा अरूको कुभलो कहिल्यै नचिताउँ। अरूको पनि राम्रो होस्, जय होस् भन्ने चाहनुहोस्। अरूको प्रगतिमा डाहा नगर्नुहोस्, बरु अरूको सफलतामा रमाउन सिक्नुहोस्। परीक्षामा फेल भएको कल्पना गर्नुभन्दा पास भएर लड्डु बाँडिरहेको कल्पना गर्नुहोस्। काम गर्ने ठाउँमा म्यानेजरले गाली गर्ला, कम्प्लेन गर्ला वा गरेको कल्पना गर्नुभन्दा म्यानेजरले wow, good job man, keep it up भन्दै प्रमोसनको लागि रेकमेन्ड गरेको कल्पना गर्नुहोस्। गर्लफ्रेन्डले धोका दिने हो कि छाड्ने पो हो कि भन्दै बिना सित्ती विदाउट रिजन शङ्का गर्दै पीडित भएर बस्नुभन्दा बिहे गरेर छोराछोरी पाएर छोराछोरीसँग रमाउँदै खेलिरहेको अनि रमाइलोसँग जीवन बितिरहेको कल्पना गर्नुहोस्, जसले तपाईलाई मेन्टल्ली स्ट्रङ बनाउँछ र यो आदतले तपाईलाई सानातिना नराम्रा घटनाले वा सानातिना समस्याले त तपाईको दिमागलाई छुन पनि सक्दैन। सकारात्मक सोच्ने आदत बसाउनुहोस्। नकारात्मकताको कालो भुमरीबाट जोगिँदै सुन्दर भविष्यको बाटो तय गर्नुहोस्। पोजिटिभ दिमागले सधैँ सुखी, खुसी, सुखद अन्त्य, सम्पन्नता, स्वस्थता, प्रगति, सफलताको आशा र कल्पना गरिरहेको। म यसमा एउटा सानो कथा थप्न चाहे। एकजना गुरुले एक दिन आफ्ना सबै विद्यार्थीहरू कक्षामा जम्मा भइसकेपछि भनेछन्, आज म तिमीहरूको सरप्राइज टेस्ट लिँदैछु। अनि सबै विद्यार्थीहरूलाई एक एक खाली पाना, एक एक पेज दिएछन्। अनि भने, ल अब आफ्नो कागज पल्टाऊ अनि तिमीहरूले त्यो पेपरमा के देख्यौ त्यही लेख। सबै विद्यार्थीले पेपर पल्टाए, हेरे पेपरमा त केही पनि प्रश्न छैनन्, न त केही लेखिएको नै छ, सिवाय एउटा कालो थोप्लो, एउटा डट कापीको बिचमा। सबै विद्यार्थीले त्यो कालो सानो थोप्लो भएको अनि सबैतिरबाट बिचमा रहेको वर्णन गर्दै, त्यसको उल्था गर्दै त्यो थोप्लोको वर्णन गरेर लेखे। जब शिक्षकले सबैको उत्तर पढे अनि भन्न थाले, मैले तिमीहरूलाई पास फेल गराउन वा कुनै नम्बर दिन यो परीक्षा लिएको होइन, म त तिमीहरूले कस्तो सोच्छौ अनि तिमीहरूको सोचाइ हेराइ कस्तो छ भन्ने मात्रै बुझ्न खोजेको, तर कसैले पनि त्यो कागजको सेतो भागको बारेमा लेखेनौ, सबैले कालो थोप्लोलाई मात्र फोकस गर्यो। र हाम्रो जीवनमा ठिक यस्तै भइरहेको छ। हामी सधैँ हुँदै नभएको कालोलाई पनि खोजीनीति गरेर कनीकुथी उल्था गर्न थाल्छौँ। हाम्रो जीवन हामीले पाएको सुन्दर उपहार हो। यो सुन्दर जीवनसँग सधैँभरि उत्सव सरी मनाउनको लागि असङ्ख्य कारणहरू छन्, तर हामीहरू त त्यत्रो पेपरको त्यत्रो विधि सेतो भाग नदेखेर सानो कालो थोप्लो निहाल्ने मानिस न पर्यौँ। हामी जसरी भए पनि आफ्नो health issue, family problem, job problem, money problem अथवा कुनै हुँदै नभएको प्रब्लम पनि खोजीनीति गर्दै आदि इत्यादि समस्याको पछि लागिपरेका छौँ। नकारात्मक सोच लिएर हिँड्ने मानिसले सकारात्मक जीवनको आशा गर्नु बेकार छ। म के भन्न चाहन्छु भने साथीहरू, सकारात्मक सोचले सेरोटोनिन, डोपामाइन जस्ता पोजिटिभ हार्मोन्स उत्पादन गर्न सहयोग पुर्याउँछ, जुन हार्मोनले हामीलाई खुसी बनाउने काम गर्दछ। र फेरि अन्त्यमा दोहोऱ्याउन चाहे, आफ्नो जीवन अनि सारा संसारलाई फुलको आँखाले हेर्नुहोस् अनि जीवनको मजा लिनुहोस्। हस्त, अहिलेलाई बिदा चाहे। सम्पूर्णमा नमस्कार अनि सकारात्मकताको शुभकामना। Be happy, be active and be healthy. Bye bye.